भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले आफ्नो 100 दिन कार्यकालको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। प्रगति विवरणमा काठमाडौंका खाल्डोखुल्टी पुरिएको विषयलाई विशेष उपलब्धि भन्दै पहिलो नम्बरमा राखिएको छ। सबैभन्दा पहिला मन्त्रीज्यूको यो भनाइ सुन्नुहोस्।
सडक विभाग अन्तर्गत रहेका सडकहरूमा 24,300 वर्गमिटर अर्थात् 9,500वटा खाल्डाखुल्डी पुर्ने कार्य सम्पन्न भएको छ। यसलाई यो निरन्तर प्रक्रिया भएकोले हाम्रो कार्यसूचीमा दैनन्दिन निरन्तर प्रक्रियाहरू अगाडि बढाइरहेको जानकारी यहाँलाई गराउन चाहन्छु।
के सरकारले भनेको जस्तै काठमाडौँको अधिकांश सडकको खाल्डोखुल्टी पुरिएकै हुन् त? आम सर्वसाधारणहरू खाल्डो मुक्त र धुलोरहित सडकमा हिँड्न पाएकै हो त? यसको अवस्था बुझ्न हामी स्थलगत रिपोर्टिङमा निस्किएका छौँ।
अब यो बाटोमा खाल्डोहरू पुर्छ, अघिल्लो दिन पुर्छ, भोलिपल्ट अलिअलि पानी परेपछि भत्केर जान्छ। अब के के तरिकाले पुर्छ हामीलाई पनि त्यो जानकारी भएको छैन। अब यहाँ हामीले प्रत्यक्ष 4 वर्षदेखि अब यो धुलो खाइरहेको छौँ बाटोमा। पानी पर्दा हिलो हुन्छ, घाम लाग्दा धुलो हुन्छ, यो सबैले जानेको कुरा हो, देखिरहेको भोगिरहेको कुरा हो। अब यो लगभग 4 वर्ष जति भइसक्यो यो बाटो यस्तै छ अवस्थामा।
चाबेलदेखि यता होइन, यो छ नि चुचेपारीदेखि यता चाहिँ अलिक बाटो खत्तमै छ।
हामी मित्रपार्क चोकमा छौँ। गत 2 महिना अघि र आजको यहाँको सडकको स्थिति उस्तै छ। सरकारले पुरिएको भन्ने दाबी गरिएको 9500वटा सडक खाल्डोखुल्डीमध्ये पुर्नै नसकेको खाल्डोखुल्डी यहाँको पनि एउटा हो। यो खाल्डोखुल्डी चाबैल स्थित नेपाल टेलिकम दूरसञ्चार कार्यालय ठिक्क अगाडिको सडक खण्डको खाल्डोखुल्डी हो। यो खाल्डोखुल्डीले सरकारले प्रस्तुत गरेको पुरिएको भन्ने खाल्डोखुल्डीको तथ्याङ्कलाई गिजाइरहेको छ। चक्रपथ बुढानीलकण्ठ सडक खण्ड अन्तर्गतको गोलफुटार स्थित रहेको यो खाल्डो गत मङ्सिर 28 गते यो सडक खण्ड अन्तर्गत खाल्डो पुर्दै गरेको हामीले स्थलगत रिपोर्टिङ गरेको थियौँ। सरकारको पुरेको तथ्याङ्कभित्र परेको यो खाल्डो 2 महिना नबित्दै उप्किसकेको छ।
अब हेर्नुहोस्, तपाईँको एक डेढ महिनाको अवधिमा पुरै जस्ता तस्तै खाल्डै खाल्डा छ। यति मात्रै होइन, यो त एउटा सीमित एउटा चोक हो। यो गलबुटार, यो बुढानीलकण्ठ नगरपालिकाको गलबुटार चोक वडा कार्यालय यहीँ माथि छ, नगरपालिका कार्यालय अलि अलि अगाडि छ। यहाँ हेर्नुहोस्, अलि अगाडि हेर्नु पनि त्यस्तै छ। यस्ता खाल्डाखुल्टी त कति छन् कति छन्, अब पुरेको छ आँखामा छारो हाल्ने गरी।
कहिले धुलोरहित सडक बन्यो भन्ने त कहिले अधिकांश खाल्डोखुल्डी पुरिसक्यो भन्ने सरकारको दाबी। कति पत्याउने कति नपत्याउने, जहिले तथ्याङ्कमा मात्रै देखाउने कि जनताले महसुस गर्ने गरेको सडक बनाउने सरकार। क्यामेरामा गोपाल पङ्गेनीको साथमा पवन तामाङ, काठमाडौँ।